हेलो अनि नमस्ते, फेरि पनि अर्को एउटा नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ अब यता यो न्यु रोडतिर आएको छु हैन। देश भर्खरै एउटा ठुलो सङ्कटबाट माथि उठेको छ। अस्तिको जेनजीहरूको आन्दोलनको प्रसङ्ग नै जोड्दैछु हैन। धेरै ठाउँमा प्रदर्शनहरू भएका थिए, शान्तिपूर्ण प्रदर्शनहरू भएका थिए हैन। त्यही बिचमा गोली चल्यो, धेरैजनाको मृत्यु भयो। त्यो मृत्यु भए पश्चात त्यसको भोलिपल्ट झन् आन्दोलनले उग्र रूप लियो। धेरैवटा भवनहरू क्षति भएको छ, सरकारी होस् या प्राइभेट होस्, धेरैवटा भवनहरू क्षति भएको छ। अनि आज चाहिँ म त्यही क्षति भएका भवनहरू कस्तो छ के छ भन्ने कुराहरू सरसर्ती हेर्नलाई निक्लेको होइन। यो न्यु रोडको सालिक यतातिर यो जुन छ विशाल बजारभित्र भएको जनसेवाको प्रहरी वृत्त थियो, त्यो वृत्तमा पनि आगजनी भएको छ। हामी अगाडि जाउँ अब। यो जेनजीहरूको मेन आन्दोलन भनेको चाहिँ तपाईँहरूको करप्सन रोक्नको लागि मात्र थियो। देशमा करप्सन धेरै भयो, यो करप्सन हुनु भएन भन्ने कुराले गर्दाखेरि आन्दोलन भएको थियो हैन। तर त्यो एउटा आन्दोलनले देशको सत्ता नै परिवर्तन गरिसकेको छ। अहिले प्रधानमन्त्री वा भनौँ संसद विघटन भइसकेको छ हैन। देशले नयाँ प्रधानमन्त्री पाइसकेको छ, त्यो पनि फेरि महिला प्रधानमन्त्री, जुन नेपालको इतिहासमै पहिलो महिला प्रधानमन्त्री हुनुहुन्छ। नेपालको इतिहासकै पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की, जो चाहिँ नेपालको पहिलो प्रधान न्यायाधीश, महिला प्रधान न्यायाधीश पनि हुनुहुन्थ्यो। र जेनजी समूहहरू र धेरैजनाले उहाँलाई नै चुज गर्नुभएको थियो। तर सबभन्दा विडम्बनाको कुरा भने के छ त भन्दाखेरि, एक त जतिजनाले यो सिचुएसनमा मृत्युवरण गर्नुपर्यो त्यो एकदमै दुःखद थियो। घाइते हुनुभएको छ हैन, धेरै हताहती भएको छ, एकदम दुःखद कुरा हो। त्यो सँगसँगै धेरैवटा भवनहरूमा चाहिँ आगजनी भएको छ, तोडफोड भएको छ। पुलिस चौकी काठमाडौँ, भक्तपुर, ललितपुरमा हेर्ने हो भने पुलिस चौकी सायदै कुनै बचेको छ, सबैमा तोडफोड भएको छ, पुलिसहरूलाई कुटपिट गरिएको छ हैन। त्यो हेर्दाखेरि एकदमै एकदमै यो जुन आन्दोलन थियो त्यो एकदमै नै डेन्जरै भएको थियो भन्नुपर्छ हैन। धेरैवटा सरकारी भवनहरूमा आगजनी भयो। र कतिपय ऐतिहासिक मोनुमेन्ट्सहरू जुन छ हाम्रो, जस्तै कि सिंहदरबार, बबर महल हैन, यिनीहरूमा पनि तोडफोड भएको छ, आगजनी भएको छ। यो इतिहास नासिएको देख्दाखेरि चाहिँ, ऐतिहासिक भवनहरू नासिएको देख्दाखेरि चाहिँ मन कटक्क खाँदो रहेछ। यो आन्दोलन भ्रष्ट नेताहरू विरुद्धको आन्दोलन थियो, तर यस्तो लाग्छ कि घुसपैठ भएर धेरैवटा सरकारी भवनहरूमा क्षति भएको छ कि आगजनी भएको छ।
हेर्नु त सिंहदरबार यहाँबाट मलाई जहाँसम्म लाग्छ कतिको देखिन्छ वा देखिँदैन। सिंहदरबार मजाले जलेर त्यो जुन रातिको दृश्य, जुन बेलामा आगो लागेको बेलामा दनदनी बलेको सिंहदरबार देख्दा त साँच्ची नै भन्यो भने मन एकदमै रोएको नै थियो क्या। यो त हाम्रो हिस्ट्री हो नि त, इतिहास हो, ऐतिहासिक बिल्डिङ हो यो। यो जल्नु भनेको एकदमै नराम्रो कुरा हो, एकदमै नै नराम्रो कुरा हो। अनि त्यसपछि यताबाट आउँदै गर्दाखेरि जुन यो सर्वोच्च अदालत पनि जलेको छ। कतिको मुद्दाहरू पेन्डिङमा थियो होला, कतिको फैसला हुनलाई निर्णय आउन मात्र बाँकी थियो होला हैन। सर्वोच्च अदालत जुन देशलाई सुशासनमा राख्ने एउटा मुख्य यस्तो भएको छ है, सर्वोच्च अदालत पुरै जलेर खत्तम भएको छ। अझ हिजो अस्ति त त्यहाँबाट अलिअलि जति पनि आगोबाट बचेको पेपरहरू थियो त्यो सबै निकालिएको छ, त्यो सबै निकालेर उ गरिएको छ। यो पुरै जलेको छ। अब कतिपयको भनाइअनुसार जुन नेताहरूले गरेको भ्रष्टाचारको जति पनि प्रमाणहरू थियो त्यो सबै जलाउनलाई त्यसो गरिएको भनेर भनेका छन् होइन। अब यो पुरातत्व विभाग चाहिँ जेनजीका साथीहरूले जोगाउन सफल भएका छन्। यतापट्टि स्वास्थ्य मन्त्रालय त्यस्तै नै भएको छ, डढेर पुरै राख भएको छ। अब अस्ति जल्दाखेरि देखाइएको जुन त्यो सिंहदरबारको जुन त्यो दृश्यहरू सोसल मिडियाहरूमा आउँदाखेरि चाहिँ एकदमै एकदमै कारुणिक लागेको थियो क्या त्यो चाहिँ है। अब जलेको भवनहरूबाट सबै सामानहरू निकालिँदैछ। यहाँनिर गाडीहरू जलिएको छ। नेपाल आयल निगमको कार्यालय भने चाहिँ जलाइएको रहेनछ। हेर्नु त यो गाडी, सरकारी गाडीहरू अरबौँको क्षति भएको छ कि यो समयमा, अरबौँ अरबौँको क्षति भएको छ। यो ऐतिहासिक भवनहरू जुन छ, यो ऐतिहासिक भवनहरू त अब पहिलाकै स्वरूपमा बन्छ या बन्दैन भन्ने कुराको कुनै पनि टुङ्गो छैन। यस्तो भएको छ यो सडक विभागको भवन, यो बबर महल यस्तो त भएको छ। एउटा फोटो चाहिँ लिनु पर्ला यहाँनिर। यो सडक विभागको भवन है, यो पहिलादेखि नै बन्दै बनेको यो राणाकालीन भवन हो। यसमा कति महत्त्वपूर्ण इतिहास लुकेको छ भन्ने कुरा हामीले बुझ्नै पर्छ। भ्रष्टाचार विरुद्धको आन्दोलन गर्नु जायज थियो, मागहरू सबै जायज थिए। यो सडक विभागमा थुप्रै जलेका गाडीहरू ल्याएर थुपारिएका रहेछन्।
होइन। यो बिल्डिङ त एकदमै राम्रो बिल्डिङ थियो होइन, इतिहास जोगेर बसिरहेको थियो, तर इतिहास सबै उ भयो। जिल्ला अदालतमा पनि आगो लगाइएको छ। सिभिल एभिएसन अथोरिटीको नागरिक उड्डयन प्राधिकरणमा पनि आगो लगाइएको छ। धेरै सरकारी कार्यालयहरूमा चाहिँ आगो लगाइदिएको छ। अब एकचोटि हामी थापाथलीतिर पनि लागौँ है। सरकारी भवनहरू मात्र होइन कि अब यो जुन छ प्राइभेट भवनहरू वा भनौँ प्राइभेट कम्पनीहरूमा पनि आगजनी भएको चाहिँ हामीले यता थापाथलीबाट देख्न सक्छौँ होइन। धेरैवटा गाडी सोरुमहरूमा आगो लगाइदिएको छ क्या। अब के त्यो साँच्ची नै जेनजीको चाहना थियो त भन्ने एउटा प्रश्न आउँछ होइन। धेरैवटा प्राइभेट भेहिकलको त्यो त एउटा कुनै पनि व्यक्तिको व्यापारिक केन्द्र थियो नि त होइन, वा भनौँ कुनै पनि पर्सनल लगानीमा बनेको कुराहरू व्यापार व्यवसायमा पनि आगजनी गर्नु भनेको त्यो पक्कै पनि देशको विकास चाहने मान्छेहरूले चाहिँ गरेको पक्कै पनि होइन। यो अति नै त्यो के भन्छ अब त्यसलाई अराजक मनस्थिति भएका मान्छेहरूले चाहिँ गरेको हो क्या यो सबै। यो ऐतिहासिक भवनहरूमा आगो लाग्नु भनेको चाहिँ हामीले हाम्रो इतिहासलाई नै माया नगर्नु हो नि त होइन। अब हामीले भोलिको पुस्ताहरूलाई के देखाउने त? यो पनि अति नै विभत्स छ क्या यहाँको पनि सिचुएसन, बैराग लाग्दो सिचुएसन छ अहिले। यहाँनिर भएको यो महिन्द्राको सोरुम अनि त्यसपछि सुजुकीको सोरुम, यो सबै सोरुमहरूमा आगो लगाएको छ क्या। यहाँनिर यो ह्युन्डाईको सोरुम भयो। धन्न यो एउटा गाडी चाहिँ बचेको छ जस्तो छ अलिकति भए नि। उतापट्टि यो महिन्द्राको सोरुम र सुजुकीको सोरुममा त गाडी एउटै पनि बचेको छैन। अहिले यो टाटाको सोरुम चाहिँ ऊ भएको रहेछ, बन्द गरिदिएको रहेछ, जस्ता लगाएर बारेको रहेछ। सबभन्दा बढी क्षति यसमै भएको छ। अनि त्यसपछि सबभन्दा बढी क्षति अझ यसमा पनि होइन, अर्को छ है। त्यो चाहिँ यहाँनिर कान्तिपुर पत्रिकाको बिल्डिङ थियो, त्यसमा पनि आगजनी भएको छ। यस्तो भएको छ। यो कान्तिपुरको अफिस हो, यो पुरै बिल्डिङ नै आगो लागेर स्वाहा भएको छ। यस्तो छ यताको अवस्था। अनि त्यसपछि यहाँनिर यो इलेक्ट्रिक गाडीको सोरुम छ, एक्सपेङ अनि यो सिजी मोटर्स होइन, यो इलेक्ट्रिक गाडीको सोरुम थियो। यो सब जलेर खरानी नै भएको छ। एक त बिजुली गाडी भनेको ब्याट्रीबाट चल्ने, यसको ब्याट्रीमा आगो लागेपछि निभाउन नै कति गाह्रो हुन्छ र प्लस त्यसको इन्टेन्सिटी पनि एकदमै हाई हुन्छ। यस्तो भएको छ है। यो त पुरै यहाँ झन्डै झन्डै मलाई जहाँसम्म लाग्छ 2 तल्ला 3 तल्लासम्म पनि गाडी राखेको थियो सोरुममा। एक्सपेङको G6हरू होला सायद, त्यो सबै गाडीहरू यहाँ जलेर पुरै नष्ट नै भएको छ है। थापाथलीको यो बिजोग छ अवस्था। अझै कुरा गर्दै जाने हो भने त तपाईँको के भन्ने, यस्तो लाग्छ कि अब चाहिँ आन्दोलनै नहोस् भन्ने जस्तो लाग्छ क्या। मान्छेहरूले मृत्युवरण गर्नुपर्ने, शहीद हुनुपर्ने होइन। अबदेखि त देशमा त्यस्तो आन्दोलन कहिले पनि नहोस् भन्ने चाहिँ लाग्छ क्या। अब जो छानिनुहुन्छ, अब फेरि अन्तरिम सरकार गठन हुन्छ भनेको 5-6 महिनाको लागि एउटा अस्थायी सरकार जस्तो गठन हुन्छ। पुरानो सरकारहरू त सबैजना बाहिरिसक्नुभयो होइन, पुरानो सरकारको संरचना त अब छैन, बाँकी रहेन। हिजोबाट संसद विघटन भए पछाडि तल्लो लेभलको संसददेखि माथिल्लो लेभलको मन्त्रीहरूसम्मको सबैको जागिर चैट भइसक्यो। अब संसद विघटन भयो, अब प्रधान न्यायाधीश सुशीला कार्की अहिलेको अब प्रधानमन्त्री हुनुभएको छ। उहाँले देशलाई छिट्टै नै यो 5-6 महिनाभित्रमा जुन नयाँ चुनाव हुन्छ त्यो चुनावको लागि पहल गर्नुहुन्छ। उहाँको अन्डरमा अहिले जति पनि सरकार गठन हुन्छ त्यसमा चाहिँ कोही पनि यस्तो यो घुसखोर होइन, भ्रष्टाचार गर्ने यस्तो मान्छेहरू चाहिँ कोही पनि नपरुन्। र पछि पनि हामीले जब इलेक्सन हुन्छ त्यो इलेक्सन हुँदाखेरि चाहिँ हामीले त्यस्तो व्यक्तिहरू चाहिँ हामी आफैले पनि नछानौँ होइन, त्यो चाहिँ हामीमा हुनुपर्छ। किनभने यत्रो मान्छेको बलिदान हामीले त्यत्तिकै खेर जान त दिनु हुँदैन नि त होइन, त्यो खेर जान दिने कुरा पनि भएन। यहाँबाट हामी चाहिँ कता लाग्छौँ त भन्दाखेरि बिआइसिसीतिर जाउँ, जुन संसद भवन बसेको थियो, सङ्घीय संसद भवन, त्यतातिर जाउँ है त। त्यो पनि पुरै क्षति भएको छ। त्यो पनि देशको एउटा एकदमै आइकोनिक बिल्डिङ थियो अहिलेसम्मकै उसमा हेर्ने हो भने। पहिला पहिला सम्मेलनको लागि भनेर बनाइएको बिल्डिङ अहिले सङ्घीय संसद जुन आइसके पछाडि सङ्घीय संसद भवनको रूपमा स्थापित गरिएको थियो, त्यसमा पनि आगजनी भएको छ होइन, तोडफोड भयो। र सबभन्दा बढी हताहती भएको पनि त्यही एरियामा हो क्या, जुन यो संसद भवनको एरिया छ नि, हो त्यही एरियामा सबभन्दा बढी हताहती भएको पनि त्यही नै हो। झन्डै झन्डै 19-20 जनाले त्यहाँ आफ्नो ज्यान गुमाउनु परेको थियो। सरकार नढले पनि भ्रष्टाचार चाहिँ अन्त्य हुनुपर्छ भन्ने माग थियो, तर सोच्नु भएन कि यति उग्र हुन्छ र यतिको विनाश हुन्छ भन्ने चाहिँ उहाँहरूले सोच्नु भएन र उहाँहरूको सत्ता नै परिवर्तन हुन्छ भनेर पनि उहाँहरूले एक रत्ती पनि सोच्नु भएको थिएन होला। यहाँको त वालहरू सब तोडफोड भएको छ, सबै ऊ भएको छ होइन। यही गेट अगाडि कतिजनाले आफ्नो ज्यान गुमाउनु भएको छ है। यो साक्षी बनेको छ यो बिआइसिसी पनि यो जेनजी आन्दोलनको हताहतीको। अहिले अब जुन यो निषेधाज्ञा खुलिसके पछाडि मान्छेहरूको भिड चाहिँ यतातिर मजाले नै छ। सायद यो 360 क्यामेराले कतिको जस्टिफाई गर्न सक्छ वा के छ होइन। वालहरू भत्काउन खोजिएको थियो, वालमा प्वाल पारेको छ, यतापट्टिको अरू घरहरू सबै आगजनी भएको छ। आगजनी भन्दा पनि सिसाहरू फोडिएको छ। यस्तो भएको छ है। यहाँ मान्छेको भिडभाड चाहिँ अहिले एकदमै बढेको पनि छ। संसद भवन सर म सकेसम्म अब यहाँ गेटबाट त देखिँदैन रहेछ होइन। थाहाखबर.कमको बिल्डिङ पुरै नै तोडफोड भएको छ। पुरै नै त नभनौँ, जस ढुङ्गाहरू हानेर सिसाहरू फोडिदिएको छ। यहाँनिर प्वालहरू पारिएको छ। यहाँबाट पनि भित्र पस्ने एउटा प्रयास भएको छ। यातायात व्यवस्था विभाग यस्तो भएको छ, पुरै जलाइएको छ। यो जलेका बाइकहरूमा कतिपय सरकारी बाइक पऱ्यो होलान्, कतिपय हाम्रो प्राइभेट प्रपर्टी पनि पऱ्यो होलान्। तर सरकारी गाडी होस्, भवन होस्, सरकारी कार्यालय होस्, पुलिसको भवनहरू होस्, किन नजलाइयोस् होइन। त्यो सबै कुरा जलाइए पनि, जेसुकै जलाइए पनि आखिर हामीले तिरेकै करको पैसा जलेको हो क्या। यति चाहिँ हामीले बुझ्नुपर्छ। हाम्रो आफ्नो सम्पत्ति जलेको छ। कुनै उच्छृङ्खल तत्त्वको पछाडि लागेर हामीले यस्तो कार्यहरू गर्दाखेरि चाहिँ हाम्रो देश जलेको छ भन्ने बुझ्नु पर्यो। हामी आफै जलेको छौँ भन्ने कुराहरू चाहिँ बुझ्नु पर्यो होइन। अनि एकदमै बेहाल अवस्थामा छ यी तिनकुनेको चौकी, एकदमै बेहाल छ। यो चौकीमा काम गर्ने पुलिस दाजुभाइहरू हुनुहुन्थ्यो, प्रहरी दाजुभाइहरू, उहाँहरूलाई त यहाँ खेती खेती जुन कुटपिट भएको छ नि, एकदमै त्यो के भन्ने, अब हाम्रो प्रहरीका दाजुभाइहरूले पनि आदेश आए पछाडि गर्ने त हो नि होइन सबै कामहरू। उहाँहरूले पनि ल म यो गर्छु भनेर उहाँहरूको अन्डरमा केही पनि हुँदैन। उहाँहरूलाई आदेश आउनुपर्छ, अनि त्यसपछि उहाँहरूले लाठीचार्ज गर्ने हो कि गोली गर्ने हो कि के गर्ने हो होइन। अनि यो सिमरी केयरको भवन छ यहाँनिर। यो सिमरी केयरको भवन पनि आगो लगाइदिएको छ। सिमरी केयरको भवन चाहिँ किन आगो लगाइयो भन्दाखेरि जुन भैँसेपाटी मन्त्री क्वार्टरमा भएका मन्त्रीहरूलाई सिमरी केयरको हेलिकप्टरले उद्धार गरेर लिएर आएको छन् हो, त्यसकै विरोधमा चाहिँ अनि यहाँ तोडफोड आगजनी भएको हो। भैँसेपाटीको जुन त्यो मन्त्रीहरूको आवास भएको ठाउँ छ त्यो पुरै पुरै नै तहस नहस नै भएको छ। कतिपय मान्छे गएर लुटपाट सुद्धा पनि गरेका छन्, सामानहरू लिएर गएका छन्। यो आन्दोलनमा तोडफोड मात्र होइन कि लुटपाट पनि धेरै नै भएको छ क्या। यो लास्ट टाइमको आन्दोलनदेखि अहिलेको आन्दोलन हेर्ने हो भने धेरै मान्छेहरू अपर्च्युनिस्टहरू जो छन्, चोर बुद्धि भएका मान्छेहरू, भ्रष्ट मान्छेहरू, उनीहरू चोर्नकै लागि मात्र आन्दोलनमा पनि गएका छन् क्या। कसैले कुर्सी उठाएछन्, कसैले रक्सी उठाएछन्, कसैले पैसा नै लुटेर लिएर गएका छन्, कसैले के कसैले के। यति चोर लागेको छ, यति चोर लागेको छ। झन् त्यो माथि पनि अब सबै पुलिसहरू नै आफ्नो पोस्टमा नहुने भइसके पछाडि, चौकीतिर नहुने भइसके पछाडि झन् उनीहरूलाई त त्यो एउटा चोर्न पाउने एकदमै ठुलो अपर्च्युनिटी बनेको थियो कि। अनि त चोरिहाल्ने, अनि त्यो माथि पनि फेरि भाटभटेनी भनेर देख्ने नहुने, फोडिदिइहाल्ने, आगो लगाइदिइहाल्ने, अनि भित्र पस्ने, चोरिहाल्ने, होइन। अझै पनि धुवाँ आइ नै राखेको छ। यो एमाले पार्टी कार्यालय हो, अझै पनि आगो बलेकै छ, धुवाँ अझै पनि देख्न सकिन्छ है। मजाले धुवाँ आइरहेको छ। एमालेको पार्टी कार्यालय मस्त मजाले तोडफोड गरिएको छ। पुरै पुरै आगो लगाइदिएर पुरै जलाइदिएर सब सखाप बनाइदिएको छ एमाले पार्टी कार्यालय। यो हाम्रो च्यासलको एमाले पार्टी कार्यालय। अनि त्यसपछि यो प्रहरी वृत्त पनि त्यस्तै भएको छ। अब यहाँबाट हामी माथि कोटेश्वरको भाटभटेनीतिर जाउँ है, किनभने हिजो साँझसम्म पनि धुवाँ आइरहेको देखिरहेको थिएँ क्या मैले। अझै पनि राम्रोसँग निभ्न सकेको छैन जस्तो लाग्छ मलाई यो कोटेश्वरको भाटभटेनी। एकदमै बिजोग अवस्थामा पुगेको छ यो। अलिकति रङ साइड आएँ म। ल, यो हो कोटेश्वरको भाटभटेनी, खत्तमै भएको छ है। यो पनि पुरै पुरै हिजो साँझसम्म पनि यसमा धुवाँ चाहिँ आइराखेको थियो कि, हिजो साँझसम्म पनि धुवाँ आइराखेको थियो। अगाडिपट्टि पुरै यस्तो भएको छ। यो भवन नै पनि पुरै डिमोलिस नै गर्नुपर्ने अवस्थाको छ। यसो हेर्दाखेरि सबैतिर आगोले खाइसकेको छ यो सिमेन्टहरू सबै नै। यो भवनलाई नै डिमोलिस गर्नै पर्छ होला सायद। एकदमै दयनीय अवस्थामा पुगेको छ है यो कोटेश्वरको भाटभटेनी। यस्तै अवस्थामा उता नक्सालको भाटभटेनी पनि यस्तै अवस्थामा छ। अनि त्यसपछि आएर बौद्ध चुच्चे पार्टीको भाटभटेनी पनि त्यस्तै नै छ यो। अनि त्यसपछि देशको विभिन्न ठाउँको भाटभटेनीहरूमा चाहिँ यो नियतवश नै आक्रमण भएको छ कि है। धेरै ठाउँको भाटभटेनीहरूमा तोडफोड गर्नु चाहिँ चोर्ने हेतुले नै क्या, लुट्ने हेतुले नै यो सब आगजनी तोडफोड चाहिँ त्यही भएर नै भएको हो। त्यही हो, ओभरअल न्यु रोडदेखि यहाँसम्म आउँदाखेरि यतिसम्मको क्षति भएको छ भन्ने कुराहरू हामीले सरसर्ती हेर्न सक्छौँ। घट्टीमा पनि नभनौँ, देशलाई धेरै नै ठुलो क्षति पुगेको छ यो जुन अस्तिको आन्दोलनले र यसमा भएको घुसपैठको त झन् कुरै नगरौँ, भ्रष्टहरू अझै पनि छन् देशमा। फेरि पनि भ्रष्टाचार नमौला होला भन्न हामीले सक्दैनौँ होइन। भ्रष्टाचारीहरूलाई, भ्रष्टहरूलाई चाहिँ हामी आफै नै हो क्या त्यो भ्रष्टाचारी भ्रष्ट भनेको मान्छेहरू चाहिँ के हामी आफैलाई नै दुईवटा काम अलिकति उभिएर गर्नु पऱ्यो वा केही गर्नु पऱ्यो भने हामी आफूलाई पनि त्यो गर्न मन लाग्दैन। ल यति पैसा दिन्छु यति गर्दैन भनेर हामी आफै नै भन्न जान्छौँ भने होइन, हामी आफै नै हो क्या भ्रष्ट, हामी आफै नै हो यो भ्रष्टाचारलाई सहयोग गर्ने क्या। मलाई चाहिँ त्यस्तो लाग्छ, हामी आफैले नै त्यो गर्न छोड्नुपर्छ जस्तो लाग्छ होइन। हामी आफै नै भ्रष्ट हुन र भ्रष्टाचारीलाई पाल्न हामीले आफैले नै छोड्यौँ भने अनि बल्ल देश चाहिँ प्रगतिको मार्गमा जान्छ। नत्र भने हामी आफू नै सध्य भएनौँ भने देश कहिले पनि उँभो लाग्दैन होइन। आन्दोलन हरेक 10 वर्ष हरेक 20 वर्षमा फेरि पनि दोहोरिँदै जान्छ। 2042-43 सालको आन्दोलन पछाडि 2062-63मा भएर अहिले यो 2082मा भयो होइन। यो आन्दोलनहरू रेभोल्युसन्सहरू यस्तै 20 वर्ष 25 वर्षमा फेरि पनि दोहोरिन्छ, जबसम्म हामी आफ्नो चेतना, आफ्नो जुन विचार, आफ्नो बानी आफैले परिवर्तन जबसम्म गर्दैनौँ नि तबसम्म देशमा भ्रष्टाचारीहरू आएको आइ नै हुन्छन्। देश भ्रष्ट हुँदै जान्छ, देश खोक्रिँदै जान्छ, मान्छे धनी हुँदै जान्छ, अपर्च्युनिस्टहरू त्यत्तिकै जन्मिँदै जान्छन्। सबभन्दा पहिला हामी आफै नै सचेत चाहिँ हुनुपर्छ, हामी आफै नै जिम्मेवार हुनुपर्छ, हामी आफै नै एउटा आफ्नो भूमिकामा आफै नै सबल अब्बल भएर चाहिँ हामी लाग्नुपर्ने हुन्छ। यस्तै छ विडम्बना भन्नुपर्छ या के भन्नुपर्छ, राष्ट्रको ढुकुटी फेरि पनि खाली भएको छ। ल आजको भिडियोलाई यता नै एन्ड गर्नु पर्ला। सबैजना सेफली बस्नु होला र अब फेरि अर्को पनि रिभोल्युसन नआओस् भन्ने चाहिँ हामीले कामना गरौँ। यो अन्तरिम सरकारले राम्रो निर्णयहरू लिएर आउँछ भन्ने हामी विश्वस्त हौँ, ढुक्क हौँ। आजलाई यति नै, धन्यवाद अनि जय नेपाल।